प्राइस चाहिँ हजुरको अहिले हामीले 79,990 भनेर लन्च गरिरहेको छौँ। तर हजुरको अब आज यो स्पेसल ओपनिङको दिनलाई भनेर चाहिँ हामीले यदि कोही कस्टमर इन्ट्रेस्टेड बुकिङको लागि इन्ट्रेस्टेड हुनुहुन्छ अथवा आज बुकिङ गर्ने प्लान गर्नुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ हामीले आजको डेटमा चाहिँ 75,90,000मा चाहिँ यो गाडी उपलब्ध गरिरहेको छौँ। सर्भिस सेन्टर चाहिँ हाम्रो अहिले रिसेन्ट चलिरहेको सर्भिस सेन्टर भनेको हाम्रो एउटा छ भक्तपुरमा, जुन चाहिँ हजुरको भक्तपुर राधे राधे हाम्रो भाटभटेनीसँगै छ। र अर्को हामीले रिसेन्ट प्लान गरिरहेको छौँ यता गौरीघाटमा पनि प्लान गरिरहेको छौँ। अहिलेको लागि हामीले यसमा ब्याट्रीको लाइफ चाहिँ 2 लाख किलोमिटर अथवा 8 वर्ष, हजुर which ever come first, त्यसमा चाहिँ हजुरको रिप्लेसमेन्ट ग्यारेन्टी दिइरहेको छौँ अहिलेलाई चाहिँ। प्राइस सेगमेन्टको हिसाबले भन्ने हो भने चाहिँ हजुरको 60-70 लाखभन्दा माथिको गाडी चढिरहनु भएको कस्टमरहरू जसले चाहिँ एउटा राम्रो प्रोफाइलमा हुनुहुन्छ, उहाँहरूले अलरेडी एउटा राम्रो प्रोफाइल बनाइसक्नु भएको छ र उहाँहरूको म चाहिँ के भन्छु भन्दाखेरि यो गाडी भनेको एउटा प्रोफाइल इन्हान्सर गाडी चाहिँ हो। हजुरको प्रोफाइललाई चाहिँ यसले अलिकति अझ बढी इन्हान्स गर्छ। यसमा हामीले हजुरको लास्ट नाडामा ET5 620 भनेर लन्च गऱ्यौँ, जुनको चाहिँ हजुरको किलोमिटर रेन्ज भनेको चाहिँ हाम्रो 620 किलोमिटर भयो। ET5 भनेर लन्च गऱ्यौँ। त्यसमा चाहिँ हजुरले ब्याट्री प्याक चाहिँ 86 किलोवाट आवरको पाउनुहुन्छ, जसको हजुरलाई डाइमेन्सन चाहिँ हजुरको हाम्रो तिनवटा गाडी छ अहिले, B11 520, 620 र 410 होइन, त्यो तिनटैको डाइमेन्सन एउटै छ हजुरलाई। अब फिचर्सहरू पनि लगभग लगभग सबैमा सिमिलर छ। 410मा चाहिँ अलिकति फिचर्सहरू हजुरले कम पाउनुहुन्छ, जस्तै हजुरको यसमा हजुरले V2L V2V चाहिँ पाउनु भएन, तर हजुरको जुन ड्राइभिङ लग्जरी छ, जुन तपाईँको ड्राइभिङ कम्फर्ट छ, जुन ड्राइभिङ एक्सपिरियन्स छ, त्यो चाहिँ हजुरको सबैमा सेम नै छ। नेपालमै फर्स्ट चाहिँ सुरुमा हाम्रो त ट्यागलाइन नै त्यही छ, फर्स्ट इन नेपाल भनेर 620 kilometre first in Nepal भनेर हामीले उ गरिरहेको छ वान टाइम चार्जले है।
वान टाइम चार्जले।
अनि अर्को कुरा भनेको हजुरको जुन गाडीको लुक्स छ, जुन अग्रेसिभ लुक्स छ, हजुरको कतिपय कस्टमरहरूले चाहिँ अझ पनि हामीले के भन्नुहुन्छ भन्दाखेरि गाडीको लुक्स पाइ चाहिँ तपाईँहरूको गाडीमा चाहिँ पेट्रोल गाडी चलाइरहेको भाइब आउँछ भन्नुहुन्छ कि, त्यसमा हामी अब्बल छौँ अझै।